हेलो एन्ड नमस्ते सबैजनालाई। अहिलेको चाहिँ बिहान 5 बजिसकेको छ एन्ड आज त हामी घुम्न गइरहेको छ है। सो कहाँ घुम्न जानु लाग्छ भनेर चाहिँ म अहिले पछि भन्छु। सो आज धेरै पछि चाहिँ भिडियो हालेको छु, होप तपाईँहरूलाई मनपर्छ होला। एन्ड जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होइन। अनि होप तपाईँहरूलाई भिडियो मनपर्छ होला। र मेरो प्लानहरू रिभिल गर्नुभन्दा अगाडि चाहिँ मैले जति पनि पहिला पहिला जति पनि यो ग्याप लिएको समयमा भिडियोहरू बनाएको थियो, इन्कम्प्लिट भिडियोहरू, त्यो चाहिँ सबै क्लिपहरू चाहिँ म जोडेर चाहिँ यो इन्ट्रो पछि हालिदिन्छु र त्यो हेरेपछि चाहिँ यो भिडियो सुरु गरौँ है त। ल कस्तो अँध्यारो हौ। ल गाइज चाहिँ तपाईँहरूले चाहिँ पुरानो क्लिपहरू देख्नुभयो होला। र अहिले चाहिँ बिहानको लास्ट त्यो राति भएको छ। एन्ड म र मेरो साथीहरू मिलेर चाहिँ हामी साइक्लिङ जानु लागिरहेको छौँ। कस्तो नराम्रो देखेको र साइक्लिङ जानु लागेको छौँ। साइकल मेरो यता छ। सो अब म साथीको घर जान्छु अनि त्यहाँबाट हामी चाहिँ साइक्लिङ जान्छौँ। अनि म बाटै बाटो भनौँला नि हामी कता जान्छौँ भनेर। सो है त। ल है त गाइज, अब म चाहिँ भर्खरै साथीकोमा आएको अनि साथी पनि आइसकेको छ। ल हेलो भन्नु होइन, कस्तो म्यामे भन्ने बानी अब अरे। के अब हामी चाहिँ यहाँबाट कहाँ जान्छौँ अब? हामी यहाँबाट हाम्रो प्लान चाहिँ कहाँ के छ भने अब हामी चाहिँ भ्यू टावरहरू जाने प्लान छ। भ्यू टावरबाट अब टोका सोका कता गइन्छ अब त्यो अब हाम्रै भरमा पर्छ होइन। सो इन्जोय the blog है। अनि धेरै पछि ल्याएको छु, कस्तो तल भयो, धेरै पछि ल्याएको छु। अनि हाम्रो दुइटा साथीहरू पनि छ उता, अब बाटोमा भेटिन्छ होला। अनि त्यसपछि रैला हान्ने हो। अनि होप तपाईँहरूलाई मनपर्छ होला ब्लग चाहिँ, थुप्रै पछि ल्याएको छु नि त। झन्डै सिद्धेको है। अनि गाइज अब के छ भने मास्क चाहिँ कम्पलसरी है, किनभने कोरोना बढिरहेछ। एन्ड फेरि साइक्लिङ जाँदा नि कसले मास्क लाउँछ भनेर फेरि तपाईँहरू चाहिँ मनमा सोचिरहनु भयो होला। अब अहिले त अहिले गर्ने भएको छैन नि त। अब साइक्लिङ भनेको अब एउटा वे के भन्छ, यहाँबाट पनि साइक्लिङ गरेर गइन्छ, तर त्यहाँ पुगेपछि चाहिँ गरिन्छ नि त, मास्क खोलेर चाहिँ साइक्लिङ गरिन्छ नि त। यहाँ त अब मान्छेहरू हुन्छ, धेरै हुन्छ, धुवा धुलो हुन्छ, अनि कोरोना पनि छ होइन। अहिले कोरोना पनि धेरै बढेको छ। सो सबैजना मास्क लगाएर चाहिँ हिँड्नु होला। होप फेरि लकडाउन चाहिँ नहोस्, त्यही आशा गर्दछु है त। कता गयो? ल यहाँ क्षितिज छ होइन, अनि यता खै कता गयो यार? यी यता छ है, हाम्रो चाहिँ समीरको यता छ। ल अब चाहिँ हामी चाहिँ जान्छौँ साइक्लिङमा होइन। कस्तो अँध्यारै भयो क्या। ल ल जाउँ न त है केटा। ल गाइज है, झन्डै है गाइज, हामी चाहिँ साइक्लिङ गरेर चाहिँ हामी जस भ्यू टावरको वेमा छौँ। यो नागार्जुन चाहिँ, नागार्जुनको यो के भन्छ राष्ट्रिय निकुञ्ज छ होइन। अनि केटाहरू चाहिँ विली हान्दैछ र हाम्रो जर्नी यहाँबाट अब यहाँबाट
यहाँ ओह्रालो छ,
होइन विली हान्न लाग्यो
बस्दा हुँदैन गाइस।
केटाहरू विली सुइली हान्छ, के के हान्छ। त्यहाँबाट फोटो खिच न राम्रो आउँछ नि। अनि लास्ट थाक्यो अनि हाम्रो ठ्याक्क हामी आइरहेको बिचमा यो ठ्याक्क यो बाइसधारको यो उकालोमा विली हानेको अरे। यो विली हानेको सबै क्लिपहरू चाहिँ म बिच बिचमा राखिदिन्छु होइन। उयो खुट्टै दुई सब क्लिपहरू चाहिँ म दिन्छु है गाइज। अनि या यति नै हो। अनि अघि हामी आउने बेलामा चाहिँ यो बाइसधारको उकालोमा चाहिँ साथीको साइकलै अब हुन्छ नि गियर नै उस भयो कि, गियर नै भएको थियो, फेरि फेरि बनाएर फेरि हामी आयो। एन्ड यहाँ खतरा जर्नी भइरहेको छ एन्ड अब खतरा नै हुन्छ। गाडी आउँदैछ गाइज। यो चाहिँ रोड है त। अनि अरू अरू भिडियोहरू देखाउँला।
I'm a rider, provider, bring the heat, girl, I will bring the fire. I'm a
Music.
देखा आपने लापरवाही का नतीजा है।
गाइज हाम्रो साथीको चाहिँ भर्खरै होइन झन्डै झन्डै उस भएको के भन्छ, त्यही भएर राम्ररी उस गर्नुहोस् होइन। तपाईँहरू पनि साइकल चलाउनु राम्रो गर्नुहोस्। त्यो आत्तिएर त्यो ब्रेकै कस्तो कस्तो भएछ,
कस्तो कस्तो होइन त्यहाँ बाटो अगाडिको ब्रेक हानेछ भन्न न, उल्टो ब्रेक छ त साइकलमा,
उल्टो उल्टो ब्रेक हाने यस्तै हो अब है। जस तपाईँहरू साइक्लिङ आउनु बेला चाहिँ हेलमेट चाहिँ लाउनुहोस् है गाइज। उहाँहरूले लाउनु उहाँहरूले लाउनु भएको छ यो।
केटाहरूले हो क्या हेलमेट नलाउने, हेलमेट लगाएर तोडफोड हुन्थ्यो होला हेलमेट
बच्थ्यो है, टाउको अलिकति भने बच्थ्यो, तर केही छैन, त्यो केही छैन।
ओ धुलो
के अरे धेरै उस मेजर एक्सिडेन्ट त भएको छैन। जस ठ्याक्क सही टाइममा चाहिँ राम्रो उस भयो, त्यस्तो मेजर एक्सिडेन्ट चाहिँ भएको छैन। सो है बी केयरफुल। अनि मास्क चाहिँ लाउनु, फेरि हामीले चाहिँ किन लाएन भनेर नसोध्नु, किनभने अब होइन साइक्लिङ हो त्यही हो। साइक्लिङ गर्दाखेरि कस्तो गाह्रो हुन्छ कि सास फेर्न, अनि स्याहाँ स्याहाँ हुन्छ, अनि त्यसले ब्रिथिङमा पनि गाह्रो पार्छ। सो हामी यहीँ छौँ अहिले पनि। केटाहरू विली सुइली ए स्लाइड स्लाइड सब हानिरहेको थियो। अब यस्तै हो अब।
मेरो ड्युक 600 पो हो त।
अनि ड्युक 600 केही भएन,
600 झन्डै केही भएन त।
ल ठिक छ गाइज। गाइज हामी चाहिँ डरै थाक्यो है। अनि स्टेबलाइजै भएन, उकालोमा छौँ, हिँडिरहेको छौँ। यहाँ हाम्रो समृद्धि तर्सिनु भइसक्यो। अनि हाम्रो दुईजना ऊ अघि खतराको खेलाडी ऊ त्यहाँ ऊ निलो हुडीमा छ। अनि हाम्रो यहाँ अर्को कता गयो त्यो है। त्यो अघिको स्टन्ट चाहिँ आफै एक्सपर्ट छ भने गर्नुहोस्, न त ऊ त्यस्तै हालत हुन्छ नि। घाउ भएको छ कि अलिकति कोतारे जस्तो चाहिँ रातो भएको छ त्यही हो। अनि हामी चाहिँ उकालो हिँड्दैछौँ। अनि भर्खरै बाटोमा अघि साथीलाई पनि भेटेको थिएँ, क्लासमेटहरूलाई। केही छैन, it's me Pujan भ्लगलाई होइन। अनि हामी चाहिँ भ्यू टावर आउनु आउनु लागि पुग्यो। पखला ट्राइपडै। ल हामी चाहिँ भ्यू टावर आउनु आउनु लागेको गाइज। हामी चाहिँ मुर्खु आइसक्यौँ, मुर्खु भन्छ र समृक छ यता ब्ल्याकमा, ऊ त्यो ग्रेवाला चाहिँ सोमिन, अघि राम्ररी देखाउन पाएन अँध्यारो कारणले। अनि त्यो ब्लूवाला चाहिँ खत्रोको खेलाडी क्षितिज चौधरी, विनोद चौधरीको छोरोमा। ए आइपुग्न लाग्यो अहिले। म पाँडेको घर पनि देखाउँछु अहिले गाई चाहिँ। त्यो बलेको पसल पनि छ नि त्यो त, बलेको पसल कि त्यहाँ।
त्यो सानो थियो त त्यो, त्यो जसितालाई के भन्छ उधारो दिँदै के होइन उधारो दिँदै जान्छ नि त्यो, त्यही छ कि।
ठुलो भएन,
कस्तो लागिरहेछ ल, कस्तो लागिरहेछ? खोइ यस्तो बाल नदिएको।
एकदम दामी लागेको छ है गाइज।
ओ खतराको खेलाडी आयो यहाँ है, त्यहाँ नि देउस होला। अनि कस्तो लागिरहेछ त ल? हाम्रो फोटोग्राफरजी कस्तो लागिरहेछ?
रमाइलो आइरहेको छ।
ल ठिक छ। अहिले चाहिँ यो के हो यार यो ठाउँ नाम मुर्खु नै हो, तर यो के हो यो अकेला ट्री भएको ठाउँमा छौँ हामी। एन्ड त्यही हो, हामी अकेला भएको है। गीत सुन्यो भने बगाउनु हुन्छ
सर यस्तरी आइदिइराख्यो।
है। अनि हामी यस्तो ठाउँमा छौँ
एउटा खिच्दैन,
गाइज। हामी चाहिँ यहाँ के भन्छ, ए यहाँ पुगिसक्यौँ होइन भ्यू टावरमा।
फोटो खिच्दै ल हुँदैन यहाँ, बाटोमा राम्रो हुन्छ यहाँ त।
अब यहाँ जान त मिल्दैन because lock लगाएको छ, एन्ड प्लस के अरे के भन्छ प्राइस पनि तिर्नुपर्छ भनेर जस्तो नोटिस टालेछ होइन।
फोटो खिच्दैन, एउटा चस्मा लगाएको।
So yeah guys, you guys can see है भ्यू। एन्ड
कस्तो भिडियो खिच्यो भने खिच्दैन।
ल फोटो खिच्ने, खिच्ने फोटो अनि खिच्ने। खै ओइ सर्भिससँग हट यहाँ भयो, म तिमी बसेँ त्यहीँ।
कुहिरो
के होइन अब गाइज यस्तै छ जिन्दगानी। अब यसपछि चाहिँ हामी जानेछौँ कता, चन्द्रेश्वर मन्दिर होइन, टोकाको। या सबै देखाउँछु नि होइन तपाईँहरूलाई, र यहाँको भ्यू चाहिँ इन्जोय गर्नु ल। आयो कि आएन है, म अब यो सेल्फी मोडमा राखेर उस गरेको। माथि भर्खर भ्यू टावर गएर आएको होइन,
लडे
फोटोहरू दह्रो खिच्यो अनि केटाहरू पनि लड्यो यार। आमा मेरो त घाउ नै भइसकेको छ। ओए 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 म नि यहाँ जान्छु अहिले,
सब लड्ने हो, यो मात्रै बाँकी हो। अब
म मात्र बाँकी छ अब लड्नलाई।
सब मिलेर लडाउने लड लड।
ल म अब गाइज आज चाहिँ म मात्र बाँकी भएँ ल नलड्नेमा। अब हेरौँ अहिले के थाहा चन्द्रेश्वर जाने बेलामा लड्छ कि होइन।
कता
अब यहाँ लास्टै दुःख गरेपछि चाहिँ
लास्टै भइसक्यो।
लास्टै दुःख गरेर चाहिँ होइन, अब कहाँ अरे अब टोखा भूत खेला आउनुलाई आइपुग्न लाग्यो। बोल्न पनि आवाजै आएन यहाँ मान्छे होइन। अनि
कति हामीले कति 40 मिनट होइन बढी
बढी बोला नि कहाँ त्यत्रो है।
त्यत्रो बालाजीसँग गयो, फेरि फर्क्यो बालाजी एक राउन्ड हानेर
के हो त छिर्दैन त। त्यो चाहिँ पहिला राख्ने हो, त्यो पहिला राख्ने हो। के यो त्यो चाहिँ सेतोवाला चाहिँ पहिला छिराउँछ के छिराएको
वाह
अनि त्यसपछि यो यहाँ यो टोखाको बाटो नै न्यानो भयो क्या,
वाह। अब चाहिँ टोखा चाहिँ त्यो के अरे चन्द्रेश्वर मन्दिर चाहिँ अब पुगिन्छ होला, धेरै छैन।
अरू के टोखाको बाटो पनि न्यानो भएको यो यताउति कता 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 घुम्यो।
एन्ड त्यही हो, लास्ट कुरा 2000 तेरिका चाँडै पुगिन्छ गाइज अब चाहिँ।
मार्दैन
अनि त्यसपछि पुगेर त्यहाँ एकछिन डुलेर फोटोसोटो खिचेर
त्यसपछि गाँड मराउन
त्यसपछि घर जाने, भात खाने सुत्ने होइन।
यसरी हो।
यहाँ चाहिँ अब चटपटी बन्दैछ, त्यो खानुला।
ए थक्का लगाएर दिमाग पनि खुसी हो कि।
गयो त्यस्तै लागिरहेको छ यिनीहरूको त। म उता कुरै गरेँ नि तिमीहरूले।
ए त्यो
हामी हिँड्नै नसक्यो हामी। म र समीक्षा त्यहाँ बारीमा गयो, बारीमा गयो।
खचक्कै पर्छ। बारीमा गएर होइन यस्तो पल्टिदिएको म।
खत्रो खेलाडी अरे, थाकिसक्यो।
त्यस्तो स्टन्ट फेरि
केटाहरू खुब भ्यू टावर जाने भने त जोसिरहेको थियो,
उकालोमा त जोसिया थियो नि,
त्यहाँबाट के मैले टोकासम्म ल्याइदिएको यिनीहरू।
टोकासम्म ओसिएको रहेछ।
टोकाबाट उकालो चढाउँदा र ओसियो, जोस नै ओसियो।
साइक्लिङ जान्छ भने अलि राम्रो ठाउँमा जानु, त्यही हो।
फर्किँदाको त्यो ओह्रालो चाहिँ खतरा थियो अब।
अब
यस्तो अफरोड त हात त रिलिलिली भइरहेको छ।
हामी यहाँ चेतिसक्यो है।
चाहिँ टाउको हालेर थाकिन लाग्यो क्या।
होइन कि यहाँ त्यो उकालो धेरै भयो कि चढाउँदा।
अब साइक्लिङ चाहिँ अब महिना महिनामा होइन, अब अलि ग्याप गरेर ल्याउनुपर्छ,
होइन, अब चाहिँ शनिबार शनिबार चाहिँ बिहान बिहान साइकल जानु पऱ्यो बरु।
2-3 शनिबार शनिबार बिहान बिहान अरे आज।
हेपी स्वयम्भू त्यस्तो त्यस्तो भयो भने हान्नु पऱ्यो क्या, अनि बानी हुन्छ नि। हामी कति बजी साइक्लिङ गरेर समीर बिहान?
हामी कलेज जानु अगाडिसम्म जान्थ्यो, त्यसपछि
अनि कलेज सुरु भएको कति 2-3 महिना भइसक्यो, 2-3 महिना साइक्लिङ गरेर खानु भने त्यो नि यत्रो बाटो गरायो भन न हामी त। अन्त अनि बिज्ञान कति वर्ष भयो साइकल नचला तिमीले?
कसले थुप्रै भयो नि, म लगभग त्यस्तै 2 वर्ष जति भयो होला।
अनि बिज्ञान 2 वर्ष जति भए पनि यति चलायो, अब रेगुलर गरेर भए त यति हुँदैन थियो हामीलाई।
पहिला पो बाउको साइकल होइन ढुच्चुक ढुच्चुक गरेर जान्थ्यो त, अहिले त कसैको छैन।
के हो त्यो?
मेरो यार ड्युक 600बाट।
ल गाइज है, हामी चाहिँ भर्खरै आइपुग्यौँ, त्यस्तै लगभग एकै बज्यो होइन। अनि हामी चन्द्रेश्वर गयो, अनि त्यहाँको भिडियोजहरू चाहिँ त्यति त्यहाँ खिच्न पाएन किनभने लास्ट थाकेको पनि थियो होइन, भोकहरू पनि लागेको थियो। अनि त्यसपछि हामी त्यहाँ पुग्यो, एकछिन बस्यौँ, अनि त्यहाँ खाजाहरू खायो, त्यसपछि हामी आयौँ होइन। त्यसपछि आएपछि हामी 1 बजीतिर आइपुग्यौँ। अहिले चाहिँ म घरमै हो एन्ड बसिरहेको छु सोचेर के गर्ने भनेर। सो अब पछि अहिले साँच्ची एउटा कुरो त भन्नै बिर्सेछ, त्यो साइकल चाहिँ छ नि दुइटा जति चाहिँ समरिक र सोमिनको चाहिँ उनीहरूको आफ्नै हो। अनि क्षितिज र मैले खत्रोको खेलाडी र मैले चलाएको चाहिँ होइन, they are high के भन्छ हायर गरेको साइकलहरू होइन। अनि हामी अब 5 बजीतिर बेलुकातिर चाहिँ त्यो हायर गरेको साइकल चाहिँ पुऱ्याउन जान्छौँ र सकेको छैन, त्यही इन्फो दिन चाहिँ यसो गरेको। यो भ्लग चाहिँ लास्टै लामो नै हुने भयो यार। र जतिजनालाई नै यहाँसम्म चाहिँ मन परेको छ, please do not forget to like है। यदि मन परेको छ भने लाइक गरिदिनुहोस्, यदि मन परेको छैन भने अब डिसलाइक गरिदिनुहोस्। त्यो कमेन्टमा आएर ए हावा फुवा त्यसो लेख्नु पर्दैन, किन चाहिँ आफ्नो टाइम र होइन एनर्जी वेस्ट गर्नु। सो डाइरेक्ट गर्नु होइन, डिसलाइक हानिदिनु सकिएको, भिडियो नहेरिदिनु सकिएको। सो या सब्सक्राइब चाहिँ गरिदिनुहोस् यदि नयाँ हुनुहुन्छ, यदि मन पऱ्यो भने। र यसरी नै भ्लगहरू अब धेरै नै थुप्रै नै आउनेछ। अब चाहिँ अब एउटा उस पाएँ क्या, के भन्छ भ्लग गर्ने एउटा फेरि जोस जागर आइसक्यो। र या अब हामी डाइरेक्ट बेलुका भेटौँ है त। सो गाइज है, जतिजनाले यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अनि आजको यो होलीको दिनमा चाहिँ यो भ्लग इन्ड अप गर्दैछु र सबैजनालाई ह्याप्पी होली। अनि यो भिडियो चाहिँ सायद लाग्छ मलाई होलीको भोलिपल्टतिर चाहिँ आइपुग्छ होला है, म अल्छीको भर छैन होइन। सो अब पछि पछि अब आउने भ्लग्सहरूमा हामी तपाईँहरूलाई भेट्ने नै छौँ। र यदि भिडियो मन परेमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई यदि असाध्यै राम्रो मन पऱ्यो भने चाहिँ होइन। अनि सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई, आफ्नो प्यारेन्ट्सहरूलाई, आफ्नो या रिलेटिभ्सहरूलाई, जो जसलाई होइन सेयर गर्नु मन छ गरिदिनुहोस् यदि मन परेमा मात्रै। यदि मन परेको छैन भने सिधै डिसलाइक गरिदिनुहोस्, यो भिडियो नहेरिदिनुहोस्, सकिएको नि होइन। त्यो जे पायो त्यही कमेन्ट आएर पास गर्नुको त्यो कुनै मतलब अर्थ नै बन्दैन। सो या यति नै भन्नु थियो। र हिजोको त्यो भिडियोजहरू सबै खिच्नै बिर्सेछ क्या, त्यो साइकल हायर गरेको त्यो दिन गएको सबै त्यो खिच्नै बिर्सेछ।
कस्तो दिमागमा याद भएन छ क्या त्यति बेला। र केही छैन, पछि पछि चाहिँ अब अहिले जति पनि मिस्टेक भएको कुराहरू पछि पछि सुधार्नेछु। र आजको लागि यति नै, धन्यवाद। र सबैजनालाई ह्याप्पी होली, स्टे सेफ। र कोरोना चाहिँ अब धेरै बढ्दैछ, सो प्लिज मास्क लगाएर चाहिँ हिँड्नु होला। देखिरहेको हुन्छु बाटोमा प्रायः जस्तो मान्छेहरूले चाहिँ मास्क लगाएको हुन्न। सो या आफ्नो घरमा बस्ने बेला चाहिँ नलाउनुहोस्, तर बाहिर हिँड्ने बेलामा चाहिँ लाउने गर्नुहोस् क्या है। सो कोरोना छँदैछ होइन, यो कोरोना ल्याङ हानिरहेछ, आफू सेफ हौँ र होइन, या त्यही भन्न चाहन्छु। र आजको लागि यति नै, धन्यवाद। फेरि अर्को ब्लगमा भेट्ने नै छौँ।